अदालतले अहिले यो अति संवेदनशील ठानेर यहाँको तालाबन्दीलाई खोल्नको लागि आदेश गरेको छ र हामीले तामिली पत्र बुझिसकेका छौँ र हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामीले यो आज
अदालतकोसँग डराएको होइन, सम्मान गरेको, अदालतको हामी उच्च सम्मान गर्छौँ। आउने नीति मान्ने हो, हामी अर्को साममा होइन नि त, कानुन नमान्ने अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त।
नदिने भन्ने नै छ।
कति बजेदेखि?
हामी 9:30 बजेदेखि गर्छौँ भन्ने छ।
9:30 बजेदेखि नै? भनेपछि त्यहाँभित्र कसैलाई पनि प्रवेश गर्न नदिने?
प्रवेश गर्न नदिने भन्ने छ। अब प्रवेश गर्न अत्यावश्यक चिजहरूलाई त हामीले रोक्दैनौँ, हामी जिम्मेवार छौँ होइन।
हाम्रो सहयात्री नेता प्रतिनिधि र नगर स्तरीय अध्यक्ष सभापति लगायत प्रतिनिधि साथीहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म संयुक्त यो सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागत गर्दै अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यो धरान खानेपानी बोर्डबाट जुन महसुल वृद्धि गरिएको छ यसको विरुद्धमा हामी 11 गतेदेखि आज 12-13 दिन पुगिसकेको अवस्था छ। निरन्तर आन्दोलनमा छौँ र आन्दोलनहरू गर्दै गर्दाखेरि समय समयमा परिस्थिति अनुसार परिमार्जन गर्दै जानुपर्ने परिस्थितिहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले 11 गते ज्ञापन पत्र बोर्डका स्वघोषित अध्यक्षलाई कार्यकारी निर्देशक मार्फत बुझाएको यहाँलाई स्मरण गराउन चाहन्छु र त्योभन्दा पछाडि त्यो 72 घन्टे हामीले अल्टिमेटम दिएका थियौँ। त्यो अल्टिमेटम नसुनिसकेपछि पछाडि हामीले विभिन्न अन्तर्क्रियाहरू गरेको र 20 गतेदेखि हामीले थप आन्दोलनमा उत्रिनुपर्ने बाध्यतात्मक परिस्थिति आइपर्यो। यो हामीले रहरले गरेका छैनौँ, बाध्यताले गरेका छौँ र जुन 33.33%देखि 9,900%सम्म खानेपानीको नयाँ महसुल बढाइएको छ, यो महसुल हिजोको पुरानै मूल्यमा नफर्काइन्जेलसम्म त्यो निर्धारित जुन पुरानो मूल्यमा कायम नगरुन्जेलसम्म हाम्रो आन्दोलन रोकिने छैन। यद्यपि यो हामीले तालाबन्दी गरेका थियौँ, अलिकति बोर्डका स्वघोषित अध्यक्ष र प्रशासनलाई दबाब पुगोस् भनेर हामीले आन्दोलन गरेका थियौँ, आन्दोलन थालेका थियौँ र यो बिचमा हामीले ज्ञापन पत्र बुझाइसकेपछि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पनि यहाँ बढाइएको मूल्यलाई कार्यान्वयन नगर्नको लागि पत्रचार गरिसकेको अवस्था छ। त्यो पत्रलाई पनि हामीले हिजो तपाईँहरूमा सार्वजनिक गरिसकेका छौँ र त्यो हुँदाहुँदै हामीले यहाँ केही कार्यकक्षहरूमा हामीले तालाबन्दी गर्नुपर्ने परिस्थितिहरू बन्यो र त्यो तालाबन्दी गरिसकेपछि बोर्डका स्वघोषित अध्यक्षले हामी 10वटा राजनीतिक दलका अगुवाहरूको विरुद्धमा उच्च अदालतमा रिट दायर गर्नुभएको थियो र उच्च अदालतले अहिले यो अति संवेदनशील ठानेर यहाँको तालाबन्दीलाई खोल्नको लागि आदेश गरेको छ र हामीले तामिली पत्र बुझिसकेका छौँ र हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामीले यो आज हिजो जुन 20 गते तालाबन्दी गरेका थियौँ त्यसको भोलिपल्ट हामीले विभिन्न यहाँको जहाँ जहाँ महसुल लिने काउन्टरहरू थियो 11, 15, 16मा हामीले तालाबन्दी गरेका छौँ। ती सबै तालाबन्दीहरूलाई हामीले निर्णय गरेर अलिकति यो आन्दोलनलाई परिमार्जित गर्दै ताला खोलेर चाहिँ थप आन्दोलनलाई सशक्त बनाउने निर्णयका साथ हामी आज यहाँ उपस्थित रहेका छौँ।
यो बिचमा आजको हामीले विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति यहाँ पढेर वाचन गरेर सुनाइदिनको निमित्त सङ्घर्ष समितिका सदस्य एकीकृत समाजवादी पार्टीका नगर अध्यक्ष रेवती रमन भण्डारीलाई राईलाई म अगाडि बोलाउन चाहन्छु।
भण्डारी बनाउनु ल। धन्यवाद छ नेकपा एमालेका अध्यक्ष हर्कजङ एब्याङलाई। सबै कुरो उहाँले भनिसक्नु भएको छ। यो मुलुक अथवा धरान कसैको लहरमा चल्ने पनि होइन, कसैको सनकमा चल्ने होइन, स्वेच्छाचारी ढङ्गले चल्ने पनि होइन। त्यो हिसाबले खानेपानीको सन्दर्भमा स्वेच्छाचारी ढङ्गले जुन ढङ्गले खानेपानी वृद्धि गरिएको छ, यसको विरुद्धमा हामीले जनताको दिनानुदिनको समस्याको विषयमा हामीले आन्दोलन गरेको पत्रकार मित्रहरूलाई सर्वविदितै छ। त्यो हिसाबले आज हामी अघि भनिसक्नुभयो, उच्च अदालतबाट हामीलाई चाहिँ अन्तरिम आदेश आएको छ। त्यसैले हामी कानुनी विधिको राज्य मान्ने, विधिको शासन मान्ने, कानुनी कुरोलाई हामी मान्ने दलहरू भएको हुनाले हामी अदालतको आदेशलाई उच्च सम्मान गर्दै आज हामी ताला खोल्न गइरहेको छौँ। यही सन्दर्भमा अहिले पत्रकार सम्मेलन भइरहेको छ र यहाँहरूले पनि यो हिसाबले जनतामा सकारात्मक ढङ्गले प्रभाव गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो आन्दोलन चाहिँ सकिएको होइन। हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै हाम्रो। त्यो हिसाबले अब हाम्रो अरू चाहिँ स्वरूपको कार्यक्रम अगाडि आउने नै छ भन्दै यो मलाई प्रेस विज्ञप्ति पढ्ने सङ्घर्ष समितिले जिम्मा दिएको हुनाले म राई भण्डारीको तर्फबाट म यो प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2081 साउन 23 गते। पत्रकार मित्रहरू साथै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक निर्णयबाट खानेपानीको महसुल तथा शुल्क अत्याधिक वृद्धि गरेको सम्बन्धमा हामी राजनीतिक दल र सरोकारवालाहरूले मिति 2081 साउन 11 गतेदेखि वृद्धि भएको महसुल तथा शुल्क खारेजसहित 3 बुँदे माग गर्दै निरन्तर आन्दोलनमा रहेका छौँ। यसै बीचमा धरानवासी जनताहरूको चरणबद्ध आन्दोलनलाई सम्बोधन गर्दै मिति 2081 साउन 18 गते नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग त्रिपुरेश्वर काठमाडौँबाट महसुल वृद्धि सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकलाई सम्बोधन गर्दै अत्यन्तै जरुरी पत्र मार्फत खानेपानी तथा सरसफाइ ऐन 2069 अनुसार महसुल सम्बन्धी कुनै निर्णय भएको भए सो कार्यान्वयन नगरी यस आयोगमा 3 दिनभित्र संस्थाको लागत, सञ्चालन खर्च, उपभोक्ताहरूको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा राजकर्ती एवं उपभोक्ताको हित समेतलाई विचार गरी नियमअनुसार प्रस्ताव पेश गर्न र सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्मत नभएको स्पष्ट पारेको छ। आयोगले दिएको निर्धारित समयभित्र प्रस्ताव पत्र नपठाएको हुनाले पुनः अर्को पत्र पठाएको अवस्था छ। हामी उक्त पत्रको निर्देशनलाई अविलम्ब कार्यान्वयनको लागि माग गर्न चाहन्छौँ। साथै आयोगको निर्देशन विपरीत महसुल उठाएमा अझै आइपर्ने सबै खाले समस्याको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्नेछ। मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगरले उत्प्रेषण आदेश जारी गरेको अदालतको निर्णयलाई सम्मान गर्दै विधि सम्मत प्रक्रियालाई अवरोध नगरी तालाबन्दी कार्यक्रम हाललाई स्थगित गर्दै महसुल दर पहिलेकै अवस्थामा नआएसम्म मिति 2081 साउन 24 गतेदेखि धरान उपमहानगरपालिकाको गेटमा सम्पूर्ण धरानवासीहरूको सहभागितामा धरना तथा घेराउ गर्ने आन्दोलनका कार्यक्रम तयार गरिएको जानकारी गराउँदछौँ। हामीले विधि मानिरहँदा धरान खाने।
विराटनगरको अल्पकालीन अलिकति
मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगरले उत्प्रेषण आदेश जारी गरेकोले अदालतको निर्णयलाई सम्मान गर्दै यति बेला सङ्घर्ष र राजनीतिक दलहरूले ताला खोल्न लागिरहेका छन्।
भोलिदेखि नगरपालिका। समोसा खाँदै आन्दोलन गर्ने।
ल हेर्नुहोस्।
चाबी पनि छैन।
चाबी
खुल्यो खुल्यो खुल्यो।
त्यो पनि खोलेर गरिदिनु न। ल।
भोटोमा त किन हौ? यो चाहिँ मिलेन।
आफूलाई घोषणा गर्नुभएको छ।
ए, यो विषयमा अदालतमा तपाईँहरूले प्रश्न राख्नुभयो कि भएन?
होइन, 28 गते चाहिँ छलफल लागि बोलाएको छ, हामी जान्छौँ, हामी प्रमाण राख्छौँ।
र यो खास गरी अदालतको डरले खोलेको हो दलहरूले यो तालचा।
अदालतकोसँग डराएको होइन, सम्मान गरेको, अदालतको हामी उच्च सम्मान गर्छौँ।
सम्मान गरेको।
धरान नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुन्। हामी हर्क साम्पाङ होइन नि त, कानुन नमान्ने, अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर हामी विधि पद्धति मान्छौँ।
भनेपछि भोलिदेखि नगर प्रमुख बोर्डको अध्यक्षलाई नगरपालिका प्रवेश निषेध
निषेध कार्यक्रम हामी चाहिँ सुरु गर्छौँ।
है।
भनेपछि यो खानेपानीको खोलेर।
हस्। नगरपालिका चाहिँ हामीले भन्दै नगरपालिका र खानेपानी बोर्ड चाहिँ फरक संस्था हो। हिजोदेखि हामीले बुझाउँदै आएको छौँ। हिजोदेखि चाहिँ नि हर्क साम्पाङले आन्दोलन गर्दा पनि हामीले त्यही भनेको हो नि त। नगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड फरक संस्था हो अहिले पनि भन्दै आएको छौँ हामी। यति मात्रै हो कि धरान खानेपानी व्यवस्थापन बोर्डको पदस्थ सदस्य चाहिँ त्यो मेरो हो। त्यस पछाडि अब यहाँ बोर्डमा त आउँदै आउनुहुन्न होइन, यहाँ त उहाँको चाहिँ नि देखाभेटै हुँदैन भनेपछि अब ज्ञापन पत्र पनि बुझ्न आउनुहुन्न भनेपछि त जहाँ हुन्छ त्यहीँ जानु पऱ्यो। जाँदाखेरि चाहिँ त्यो नगरपालिका पऱ्यो, त्यति मात्रै कुरा हो कि।
ल हस्, धन्यवाद।
ल।
अनुसन्धान गर्छ, यो ठिक छ कि छैन भनेर त्यसलाई हेर्छ। हेरिसकिसकेपछि ठिक छ भने तपाईँहरूलाई अगाडि बढ्नुहोस् भनेर पत्रचार गर्छ। बढ्नुहोस् भनेर पत्रचार गरिसकिसकेपछि मात्रै यहाँको शुल्क निर्धारण हुन्छ। यो
योभन्दा अगाडि पनि जस्तो पानीको शुल्क बढ्दाखेरि यही प्रक्रियाबाट भएको थियो।
चौरतर्को यही प्रक्रिया हो होइन, यही प्रक्रिया हो। त्यतिखेरको चाहिँ खानेपानी शुल्क निर्धारण आयोग भन्ने थियो। त्यतिखेर त्यो निर्धारण आयोगलाई यहाँबाट निर्णय गरेर पठाएको दर रेट चाहिँ उताबाट चाहिँ स्वीकृत भएपछि मात्रै यहाँ लागू भएको।
जस्तो अब धरना कार्यक्रम चाहिँ जस्तो त्यहाँभित्र अब जनप्रतिनिधि अथवा कर्मचारीहरू प्रवेश गर्न दिने नदिने के हुन्छ त्यो?
नदिने भन्ने नै छ।
कति कति बजीदेखि?
हामी 9:30 बजीदेखि गर्छौँ भन्ने छ।
9:30 बजीदेखि नै? भनेपछि त्यहाँभित्र कसैलाई पनि प्रवेश गर्न नदिने?
प्रवेश गर्न नदिने भन्ने छ।
हजुर
अब प्रवेश गर्न अत्यावश्यक चिजहरूलाई त हामीले रोक्दैनौँ, हामी जिम्मेवार छौँ होइन, हामी जिम्मेवार तरिकाले नै अगाडि बढ्न चाहन्छौँ।
हजुर।
त्यसले थोरै द्वन्द्व जस्तो निर्माण
फेरि।
द्वन्द्व जस्तो त निर्माण गर्दा त तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ, यो त मेयरलाई गर्नु पऱ्यो नि होइन।
गर्दैन सर?
मेयरले हामीलाई वार्तामा नबोलाएर अदालत आइरहेछ होइन। जिम्मेवार राजनीतिक दलहरू जो चाहिँ धरानको क्रियाशील सबै राजनीतिक दलहरू छ यहाँ यो आन्दोलनमा, एउटा दुईवटा मात्रै राजनीतिक दल त छैन नि यहाँ त। भनेपछि त धरानको सबै क्रियाशील राजनीतिक दलहरूले उठाएको माग हामीले फेरि प्रेस विज्ञप्ति मात्रै जारी गरेर उठाएको होइन नि त, हामीले त उहाँलाई त ज्ञापन पत्र बुझाएर उठाएको विषय हो। ज्ञापन पत्र बुझाइसकेपछि उहाँले राजनीतिक दलहरूलाई ल तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो, तपाईँहरूको ध्यान आकर्षण भएछ, ममा केही कमी कमजोरी भयो कि वार्ताद्वारा यो समस्या समाधान गरौँ भनेर बोलाउनु पर्ने हो नि, सहकार्य त गर्नुपर्ने हो नि। सहकार्य नगरी उहाँ अदालततिर धाइराख्नु भएको छ। अनि हामीले गरेको कुरामा चाहिँ तपाईँहरूले द्वन्द्व बढाउनु भयो, बढाउनु खोज्नुभयो भन्ने हिसाबको प्रश्नले चाहिँ त्यसले के गर्छ भन्दा चाहिँ बाँदरलाई लिस्नो चढाएको जस्तो मात्रै भइरहेछ।
जस्तो यहाँले चाहिँ खानेपानी बोर्ड कार्यालयबाट आन्दोलन सुरु गर्दै गएर नगरपालिका।